नमस्ते दर्शकवृन्द, तपाईलाई स्वागत छ रातोपाटी टिभीमा। म नरेन्द्र रौले। यही भदौ 24 गते जुन जेनजी पुस्ताले गरेको प्रदर्शन थियो, यो प्रदर्शनपछि नेपालको राजनीतिक परिदृश्यमा फरक मोड आइपुग्यो। केपी शर्मा ओलीको सरकार जुन थियो त्यो अपदस्थ भइसकेपछि सुशीला कार्कीको नेतृत्वमा अन्तरिम सरकारको गठन भएको छ। कतिपयले सुशीला कार्कीको यो सरकारमाथि पनि प्रश्न उठाइरहेका छन्, यो वैधानिक कि अवैधानिक, यो प्रश्न पनि छ। यसैगरी अब यो सरकारले समयमै चुनाव गराउन सक्छ कि सक्दैन लगायतका तमाम प्रश्नहरू अहिले पनि थुप्रै नेपालीहरूको मनमा छन्। आज हामीले रातोपाटी टिभीको स्टुडियोमा एकजना अन्तर्राष्ट्रिय कानुनका ज्ञाता र लामो समयदेखि कानुन व्यवसायी बुद्ध घिसिङलाई आज हामीले रातोपाटी टिभीको स्टुडियोमा निम्त्याएका छौँ। उहाँसँग वर्तमान अन्तरिम सरकार र यस सरकारले गर्ने काम कारबाही र चुनावको विषयमा पनि हामी कुराकानी गर्नेछौँ। यहाँलाई स्वागत छ।
नमस्कार, धेरै धन्यवाद छ।
भदौ 23 गते जेनजी पुस्ताले नेपालमा आन्दोलन गरे। त्यो पहिलो दिन शान्तिपूर्ण भनिए पनि एकदमै अशान्तिपूर्ण नै भयो काठमाडौँमा। जेनजी पुस्ताले जुन आन्दोलन गरेका थिए 19 जनाको पहिलो दिनमा हत्या भयो र भदौ 24 गते झन आक्रोशित समूहले विध्वंसकारी आन्दोलन नै भयो। नेपालका पूर्व प्रधानमन्त्रीहरूको घर जलाइयो, पार्टी कार्यालयहरूमा आगजनी गरियो र प्रमुख प्रशासकीय भवनहरूमाथि आगजनी गरियो र नेपालमा आन्तरिक जुन कलह भइसकेपछि पूर्व प्रधान न्यायाधीशको नेतृत्वमा अन्तरिम सरकारको गठन भयो। कतिपयले सुशीला कार्कीको नेतृत्वमा जुन यो सरकार गठन भयो, यो अन्तरिम सरकारमाथि पनि प्रश्न गरिरहेका छन्। यहाँ अन्तर्राष्ट्रिय कानुनका ज्ञाता र कानुन व्यवसायी हुनुहुन्छ। सुरुमै सोधौँ, सुशीला कार्कीको नेतृत्वमा जुन अन्तरिम सरकारको यो गठन भयो, यो वैधानिक कि अवैधानिक?
हुन्छ, धन्यवाद तपाईँको प्रश्नको लागि। अहिले धेरै विज्ञहरूले, विद्वानहरूले यो अन्तरिम सरकारको वैधता, यसको चाहिँ संवैधानिकता, यसको कानुनी हो होइन भन्ने कुरामा धेरै बहसहरू चलिरहेको छ। अनि यस सन्दर्भमा अब यो हो कि होइन के हो त भन्ने कुरा अब हामीले नेपालको संविधान, कानुन यी आदि इत्यादि हामीले हेर्नुपर्ने हुन्छ। त्यसो भएको कारणले अब हामीले अहिलेको जुन अन्तरिम सरकार पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीको नेतृत्वमा अहिले गठन भएको छ, यसलाई हामीले कुनै पनि हालतमा चाहिँ संवैधानिक हो भन्न सक्ने अवस्था रहेन र यसलाई कानुनी पनि हो भन्ने अवस्था पनि रहेन, हैन। अब संवैधानिक र चाहिँ कानुनी चाहिँ अवस्था नरहेको अवस्थामा यसलाई वैध सरकार हो भनेर भन्नु त फेरि त्यो गलतै हो। तर के चाहिँ हुन्छ भन्दाखेरि जब हामी यो लोकतान्त्रिक जुन प्रणाली हामी जस्तो अभ्यास गरिरहेका छौँ अथवा विश्वभरि नै, त्यहाँ चाहिँ के छ भन्दाखेरि चाहिँ अब जनताको म्यान्डेट अथवा जनताको माग, हैन, कुनै पनि चाहिँ सरकारको परिवर्तन चाहिँ जनताको चाहिँ क्रान्ति, जनताको चाहिँ आन्दोलनले हुने कुरा हो। त्यो भएको कारण अहिले जुन सुशीला कार्कीको नेतृत्वमा बनेको सरकार चाहिँ न त कानुन अनुसार न त संविधान अनुसार केवल यदि गठन भएको छ भने चाहिँ के हो त, त्यो चाहिँ जनचाहना अनुसार अथवा जनता आन्दोलनद्वारा र केपी शर्मा ओलीको सरकार प्रतिस्थापन गरेर चाहिँ गठन भएको सरकार हो। तर प्रश्न उठ्छ, अब यो सरकार अब वैध हो कि होइन त भन्दाखेरि चाहिँ यो वैध होइन। किन होइन भन्दाखेरि यसलाई चाहिँ हामी इलिजिमेट गभर्मेन्ट भन्छौँ, होइन। इलिजिमेट हुनु र रिकग्नाइज हुनुमा फरक छ फेरि, होइन। त्यो भएको कारण म चाहिँ के भन्छु भने यी सबै कुरा अध्ययन गर्दै जाँदै संविधान, कानुन, होइन, यसको लेजिटिमेसी सबै हेर्दाखेरि चाहिँ यो चाहिँ रिकग्नाइज अथवा मान्यता प्राप्त सरकार चाहिँ सम्म म भन्न सक्छु, होइन। तर यो चाहिँ संवैधानिक, कानुनी वैधता भन्न सक्ने अवस्थामा छैन। किन भन्दाखेरि चाहिँ यो चाहिँ आवश्यकताको सिद्धान्तमा बनेको सरकार भएको कारणले। किन भन्दाखेरि चाहिँ अब पहिलो कुरो त अब हामी संविधान अनुसार हेर्ने हो भने संविधानको त्यस्तो कुनै पनि धारा छैन जसले चाहिँ के अरे संसदभन्दा बाहिरका व्यक्तिलाई ल्याएर सरकार बनाउन सक्ने संविधानले परिकल्पना गरेको छैन, हैन। अनि दोस्रो कुरो अब त्यही चाहिँ अब संविधानको चाहिँ वैधता, संविधानको चाहिँ मूल्य मान्यता अब त्यही सिद्धिसक्यो, समाप्त भइसक्यो, हैन। के अरे संविधान चाहिँ अब बिरामी भइसक्यो। र त्यसपछि आएर फेरि पनि के भयो त भन्दाखेरि चाहिँ अब हाम्रो संविधानले, त्यही संविधानले के व्यवस्था गरेको छ भन्दाखेरि सर्वोच्च अदालतका प्रधान न्यायाधीश वा न्यायाधीश भइसकेका कुनै पनि मानिसले सरकारी कामकाजमा चाहिँ ग्राह्य हुने छैन, योग्यता परेछ ग्राह्य भने ग्रहण हुनै छैन, एक्सेप्ट नै हुँदैन।
भने
त्यस्तो चाहिँ के अरे संवैधानिक र कानुनी त्यो जटिलताको अवस्थामा बनेको सरकारलाई अब हामीले चाहिँ संवैधानिक छ, कानुनी छ, वैध छ भन्न चाहिँ सकिने अवस्था छैन। तर चाहिँ रिकग्नाइज चाहिँ हो, होइन। रिकग्नाइज अथवा चाहिँ मान्यता प्राप्त सरकार चाहिँ कहाँबाट हो भन्दाखेरि यसलाई जनताले, जुन जनता भनेको चाहिँ जेनजीको आन्दोलनले, त्यसको म्यान्डेटले, त्यसको चाहिँ के अरे आकाङ्क्षाले त्यो चाहिँ बनेको कारणले त्यो त रिकग्नाइज त हो नि त, होइन, मान्यता प्राप्त त हो। जस्तो उदाहरणको लागि चाहिँ हामी कतिपय कस्तो हुन्छ भने समाजमा चाहिँ कतिपय चाहिँ इलिजिबेट चाहिँ के अरे बच्चा हुन्छ, होइन, चिल्ड्रेन हुन्छ, होइन, बच्चाहरू हुन्छन्, होइन, त्यसलाई हामी इलिजिबेट भन्छौँ। तर त बच्चा त बच्चा हो नि त, होइन। त्यो भएको कारणले अब यो सरकारको सन्दर्भमा चाहिँ यो सरकार चाहिँ संवैधानिक रूपमा, कानुनी रूपमा, एउटा वैधानिक रूपमा बनेको हो भन्न सकिँदैन। तर यसको रिकग्निसन छ, यसको चाहिँ मान्यता छ। किन भन्दाखेरि चाहिँ डेमोक्रेसी अथवा प्रजातन्त्र भनेको नै के हो त, जनताको लागि र जनताद्वारा ल्याइने भएको कारणले हामी यसलाई चाहिँ के अरे एउटा डेमोक्रेटिक अथवा चाहिँ यसलाई चाहिँ मान्यता प्राप्त सरकारसम्म भन्न सक्ने अवस्था छ।
त्यसो भए यो सरकारले गरेका निर्णयहरू, यो सरकारले चालेका कदमहरूलाई चाहिँ कसरी लिने त?
अब यो त पुरै फेज नै चेन्ज भएको छ। अब यो त मान्यताबाट चल्ने सरकार हो। अब यो चाहिँ संविधान कानुन होइन, त्यसलाई चाहिँ अब परतिर राखेर अहिले त अब काम चलाउ टालटुले चाहिँ अब त गर्न त गरिरहेछन्, होइन। तर अबको यसले वैधता पाउने कि नपाउने, यसले मान्यता पाउने कि नपाउने भन्ने सन्दर्भमा चाहिँ मैले तपाईँलाई के भने, तर यो त रिकग्नाइज त हो नि त, होइन, यो त चाहिँ मान्यता प्राप्त सरकार त हो नि त। किन भन्दाखेरि चाहिँ जेनजीको आन्दोलनले यो पूर्व चाहिँ के अरे प्रधानमन्त्री केपी शर्मा ओलीको सरकारलाई प्रतिस्थापन गरेर, प्रतिस्थापन भन्ने बित्तिकै के भन्नु पर्यो भन्दाखेरि चाहिँ अब त्यो आन्दोलनको जगमा चाहिँ गठन भएको सरकार हो। अनि त्यो कसले मान्यता दियो भन्दाखेरि त्यो आन्दोलनले दियो। त्यो आन्दोलन भनेको अब जेनजीको मात्र आन्दोलन रहेन, 23 गतेको चाहिँ जेनजीको मात्र थियो, तर भोलिपल्ट आइसकेपछि त त्यो त चाहिँ सिङ्गो नेपालीहरूको आन्दोलन भयो, होइन। एउटा चाहिँ तपाईँको भनौँ न एउटा तानाशाहको विरुद्धमा, होइन, एउटा चाहिँ अन्यायको विरुद्धमा, भ्रष्टाचारको विरुद्धमा, होइन, चाहिँ के अरे यो भनौँ न यो जति पनि यो व्यथितिहरू छन् त्यसको विरुद्धमा त जेनजीको मात्र इस्यु होइन नि, यो त चाहिँ सिङ्गो नेपाली जनताको चाहिँ इस्यु भएको कारणले त्यो 24 गतेको आन्दोलन चाहिँ जेनजीको मात्र, जेनजीले चाहिँ त्यसलाई लिड गरे 23 गते, होइन, तर सिङ्गो चाहिँ त्यो 24 गते भएको आन्दोलन त सिङ्गो नेपाली भएको कारणले यो चाहिँ त्यो आन्दोलनले चाहिँ के अरे मान्यता दिएको, होइन, त्यो आन्दोलनले नै स्थापना गरेको चाहिँ के अरे सरकार भएको कारणले अब कदमहरू अब मान्यता प्राप्त हुँदै जान्छ।
भनेपछि यो सरकारले चालेका कदमहरू र निर्णयहरूमा हुँदै जान्छ।
हजुर।
अब यो सरकारले धमाधम निर्णयहरू त गरिरहेकै छ, कतिपय राम्रा कामहरू छन् र कतिपय एकदमै चुनौतीपूर्ण कामहरू छन्। योभन्दा अघिल्लो सरकारमा जो प्रधानमन्त्री हुनुहुन्थ्यो, गृहमन्त्रीहरू हुनुहुन्थ्यो, पूर्व प्रधानमन्त्रीहरू हुनुहुन्थ्यो, उहाँहरूको पासपोर्ट भनौँ विदेश यात्रा गर्न नपाउने गरिकन निर्णय गरेको समाचार पनि पढ्न पाइयो। यो गर्न सक्छ त यो सरकारले?
यस्तो छ, मैले पनि हिजो चाहिँ हेरेँ पत्र पत्रिकामा छापामा, अनि यसरी नामै किटेर चाहिँ देउबा दम्पति र केपी ओली र रमेश लेखकको प्रोग्रामहरू चाहिँ अब पासपोर्ट रोक्का राख्ने तयारी भन्नेसम्म चाहिँ समाचार आएको, तर रोक्का राखिसकेको छैन। तर यदि उहाँहरूकोलाई अनुसन्धान गर्ने सम्पत्ति शुद्धिकरणमा, होइन, अनि यो आन्दोलनको समयमा चरम बल प्रयोग गरेको, होइन, चाहिँ एक किसिमले भनौँ न भर्खरका बालबालिकाहरूको चाहिँ हत्या गरेको यो अभियोगमा उहाँहरूलाई चाहिँ छानबिन गर्नुपर्छ। छानबिन समिति पनि अहिले चाहिँ के अरे विशेष अदालतको पूर्व अध्यक्ष गौरी के अरे उसमा अध्यक्षमा चाहिँ के अरे यो छानबिन गौरी कार्कीको चाहिँ उसमा अध्यक्षतामा छानबिन उच्च समिति पनि बनेको छ होइन।
कार्की छानबिन समिति
त्यो भएको कारणले उहाँहरू चाहिँ भाग्न सक्ने होइन, लुक्न सक्ने, त्यतै पनि बस्न सक्ने चाहिँ प्रबल सम्भावना भएको कारणले यो अहिलेको अन्तरिम सरकारलाई त्यो अधिकार रहन्छ। उसले गर्न सक्छ मात्र उसलाई गर्नुपर्छ। किन भन्दाखेरि कुनै पनि समयमा, किनभने अहिले त छानबिनको दायरामा छ होइन, अब त काम त गर्ला होइन, अब केही अब टिओआरहरू बनाउला, टिओआर बनाइसकेपछि होइन त्यसको मेथडमा जाला, यसको प्रोसेसमा जाला होइन, अब कुन मेथडहरू अपनाउने कुराहरूमा जाला होइन। त्यो भएको कारण के भने अहिलेको सरकारले त्यो गर्न सक्छ र गर्नु पनि पर्छ, गर्नुपर्छ।
हो। पूर्व प्रधानमन्त्री, पूर्व गृहमन्त्री र काठमाडौँ जिल्लाका जो प्रमुख हुनुहुन्थ्यो जिल्ला अधिकारी, उहाँहरूलाई चाहिँ कारबाही हुनुपर्छ भनेर पनि एक खालको आवाज सुनिन्छ सोसल मिडियाहरूमा, जनताहरूले त्यो भनिरहेका छन्। कानुनमा चाहिँ के छ, उहाँहरूलाई कहाँ कतिसम्मको कारबाही हुन सक्छ त?
यस्तो छ, पहिलो कुरा चाहिँ अब उहाँलाई तत्कालै चाहिँ अब लिगल एक्सन लिनको लागि, कानुनी कारबाही गर्नको लागि उहाँहरूको विरुद्धमा चाहिँ उजुरहरू पर्नु पर्यो।
त्यो उजुर दर्ता हुने सम्भावना कतिको छ?
उजुर अब कोही सरकारवालाले त्यसलाई अब उजुर गरेको अवस्थामा उजुर त्यो दर्ता हुन्छ होइन। किन भन्दाखेरि चाहिँ अब त्यत्रो चाहिँ भनौँ एउटा नरसंहार त्यहाँ भएको छ होइन, विशेष गरी चाहिँ त्यो नाबालिगहरूको चाहिँ हत्या भएको छ होइन।
मानिसहरूको
र त्यो चाहिँ अभियोगमा उहाँहरूलाई कसैले त्यो उजुर गरेको अवस्थामा त्यो उजुरलाई चाहिँ सम्बन्धित निकायले होइन, प्रहरी प्रशासनले त्यसलाई दर्ता गर्नुपर्छ, त्यसलाई लिनुपर्छ होइन। त्यसको आधारमा उहाँलाई के गर्छ, उहाँलाई एरेस्ट गर्नुपर्छ। एरेस्ट गरेर उहाँको चाहिँ अनुसन्धान गर्नुपर्छ। किन भन्दाखेरि चाहिँ अबको दिनमा चाहिँ कुनै पनि मानिस चाहिँ पावरमा भएको हैसियतले होइन, पदमा भएको हैसियतले होइन, पोजिसनमा भएको हैसियतले उसले त्यो उन्मुक्ति पाउनु हुँदैन। जस्तो तपाईँ र मलाई कारबाही गरिन्छ, तपाईँ र मलाई चाहिँ कुनै कुरा चाहिँ के अरे अभियोग पर्ने बित्तिकै चाहिँ प्रहरीले के गर्छ त भन्दाखेरि अदालतबाट स्वीकृति लिएर तुरन्त पक्राउ गरिहाल्छन्। तपाईँ र म कहाँ छौँ होइन, तुरन्तै तपाईँ र मेरो फोन ट्र्याक गरेर सामान्य नागरिकको हकमा होइन, त्यो जसरी उहाँले चाहिँ अब पक्राउ गर्ने, छानबिन गर्ने, छानबिन त अब हामीले जसरी चाहिँ हामी त्यसमा इन्भल्भमेन्ट छ कि छैन भन्ने कुरा हामीलाई पक्राउ गरेर अनुसन्धान गर्छ नि, त्यो नेताहरूलाई पनि, त्यो हिजो पदमा रहेका नेताहरूलाई पनि, चाहे प्रधानमन्त्री ओली होस्, चाहे चाहिँ के अरे त्यो जिल्ला प्रशासन कार्यालय काठमाडौँको चाहिँ सिडिओ होस्, चाहे गृहमन्त्री जो जो कोही हुन् होइन, उहाँहरूलाई तत्काल चाहिँ त्यस्तो उजुर परेको अवस्थामा पक्राउ गरेर उहाँलाई अनुसन्धान थाल्नुपर्छ।
पक्राउ गर्छ।
तर त्यो बाहिर बसेर अनुसन्धान गर्ने हाम्रो एउटा परिपाटी नै बसिसकेको छ अहिले नेपालमा। त्यो भएको कारणले चाहिँ धेरै चाहिँ के अरे पदमा पोजिसनमा भएका नेताहरूले होइन, त्यसका मानिसहरूले, त्यसका चाहिँ नातेदारहरूले उन्मुक्ति पाउँदै आएको हामीले धेरै त्यस्ता चाहिँ दृष्टान्तहरू हामीले देख्दछौँ।
त्यो सम्भावना चाहिँ कतिको देख्नुहुन्छ? जो जो यो जेनजी आन्दोलनमा चाहिँ गोली चलाउनेहरू अथवा सरकारमा रहनेहरू उम्किन सक्ने सम्भावना बढी छ कि उनीहरू कानुनी दायरामा आउने चाहिँ सम्भावना छ?
उनीहरू यस्तै तरिकाले हो भने आजको यो जुन अहिलेको अन्तरिम सरकारको जुन एउटा स्लो मोसन छ होइन, त्यो किन भन्दाखेरि अब छानबिन आयोग बनाउने, त्यसमा तपाईँको चाहिँ त्यसलाई टिओआर बनाउने, त्यसलाई कतिसम्म चाहिँ क्षेत्रको अधिकार दिने होइन, यी सबै तयार गरिसक्दाखेरि अहिले त हेर्नुहोस् तपाईँले यो 24 गतेदेखिको यतापछिको सरकार बनिसकेपछि तपाईँले श्रृङ्खला हेर्ने हो भने होइन, हिजोको त्यही मानिसहरू अहिले फेरि पनि मिडियामा होइन ठुला ठुला कार्यक्रम।
त्यो रफ्तारमा गयो भने सम्भावना छैन, आइरहेका छन्,
अर्को कुरा चाहिँ के पनि हो भनेदेखि हामी मिडियाले पनि यस्ता मान्छेहरू चाहिँ ठुला ठुलो स्थान दिइरहेको छ क्या है।
त्यो जरुरी छैन।
त्यो जरुरी छैन, उसले त्यो बिर्सिदिने, ए बाबा चाहिँ एउटा चाहिँ हिजो चाहिँ एउटा नाबालिगहरूमाथि गोली चलाउने, त्यसलाई गोली चलाउनलाई आदेश दिने, त्यस्तो मान्छेको भनाइहरू पनि राखिन्छ होइन। त्यसले गर्दाखेरि अहिले उनीहरूले के त मनोबल पाइरहेछन् उसको भनाइ राख्ने होइन। अझ हिजो त के भन्दै थियो भन्दाखेरि चाहिँ त के अरे अब हाम्रो माओवादीका अध्यक्ष प्रचण्डले त के अरे माफ गर्नु होला, के अरे भ्रष्टाचारको अभियोगमा नेताहरूले थुन्न सक्छ, अनि थुन्नु पर्दैन। भ्रष्टाचार गरेपछि चाहिँ अस्तिको चाहिँ जेनजीको आन्दोलनमा उहाँकै घरमा कति चाहिँ पैसा रहेछ भन्ने छ अखबारमा आएको छ। देउवाको त कुरै नगरौँ होइन, हाम्रो चाहिँ पूर्व ऊर्जा मन्त्री दीपक खड्काको त कुरै नगरौँ। अनि यी पैसाहरू चाहिँ यिनले भ्रष्टाचार गरेको रहेछ होइन भनेर यसलाई चाहिँ त्यो अभियोगमा अनुसन्धान गर्नको लागि उसले थुन्न मिल्दैन।
अहिले त के भइरहेको छ भन्दाखेरि अब हामीले थुन्न चाहिँ सक्नेछ भनेर अरूलाई उक्साउने, कार्यकर्तालाई उक्साउने, सकेसम्म यो भोलि अनुसन्धान गर्न नदिने हुन् कि त्यो सम्भावना बढ्दै गएको छ। त्यो भएको कारण यस्तो स्लो मोसनले हुँदैन होइन, यो चाहिँ एकदम ऱ्यापिड वे होइन, त्यो रफ्तारमा यसले चाहिँ ड्याङ्का ड्याङ गर्नुपर्छ कि। हेर्नुहोस्, त्यसलाई कसलाई थुन्नुपर्ने, कसलाई कारवाही गर्नुपर्ने, हिजोको प्रहरी को को हुन्, आदेश दिने को हुन्, त्यो त छ त कम्ती त्यो त शङ्कालाई ल्याउनु न पहिला समातेर अनुसन्धान गर्नु न, तत्कालै गर्नु पऱ्यो त, इमिडिएट एक्सन त लिनु पऱ्यो नि त होइन, स्टेप बाई स्टेप के।
त्यसलाई तत्कालै गर्नुपर्छ, एकदम इमिडिएट
तर यसरी चाहिँ स्लो मोसनमा बसेर होइन त्यो चाहिँ यस्तो गयो भने अब यिनीहरूले अहिले यति बेला आउँदाखेरि यो 2 हप्तामा आउँदाखेरि धेरै उनीहरूले स्पेस लिइसकेको छ है, धेरै स्पेस लिइसकेको छ। अब जसले गर्दाखेरि जेनजीहरूको चाहिँ मनोबल घट्दै जाने होइन, अनि उनीहरूको माग जुन छ के अरे सुशासन र जुन भ्रष्टाचार विरुद्धको जुन उनीहरूको अभियान छ त्यो आकाङ्क्षा छ होइन, त्यसलाई तुहाउने यो त अहिले चाहिँ के त बिस्तारै बिस्तारै यसले चाहिँ के त त्यो रूप लिँदैछ। त्यो भएको कारण यसले चाहिँ त्यो अनुसन्धानमा पनि प्रभाव पार्ने होइन। अब भोलि फेरि हिजोको जस्तै आन्दोलन गर्यो भने के गर्ने त होइन, अहिले त उहाँहरू चुप लागेर बस्नु भएको छ, भोलि चाहिँ यो 3-4वटा पार्टीको चाहिँ ती कार्यकर्ताहरू अस्तिको जस्तै फेरि 23 र 24मा आयो भने के अहिलेको गृहमन्त्रीले, अहिलेको चाहिँ सरकारले त्यो कारवाहीको दायरामा ल्याउन सक्ने सम्भावना तपाईँ देख्नुहुन्छ?
सबै मिलेर गर्ने हो।
म त एकदमै थोरै देख्छु। त्यो भएको कारणले यो समयमा नै होइन उनीहरूलाई एकदम फास्ट वेमा होइन, ऱ्यापिड वेमा चाहिँ कारवाही गर्नुपर्ने कारवाही गर्नुपर्ने, थुन्नुलाई थुन्नुपर्ने, अनुसन्धानलाई अनुसन्धान गर्नुपर्ने, अनुसन्धान गर्नुपर्ने कस्टडीमा राखेर अनुसन्धान गर्नुपर्छ। अनि मात्र के हो त बल्ल चाहिँ उनीहरू उम्किन सकिँदैन। होइन भने कुनै न कुनै तरिकाले उनीहरूलाई उन्मुक्ति दिने काम हुने नै छ जस्तो मलाई लागिरहेछ।
के कुरा स्पष्ट छ भने यी पूर्व प्रधानमन्त्री मन्त्रीहरू भाग्न पाउनेवाला छैनन् हैन। त्यसका लागि चाहिँ सरकारले चाहिँ केही कदम चाल्दैछ हैन, भाग्न पाउँदैनन्।
हजुर,
अब यतिखेर जुन हत्या भयो 23 गते 24 गतेको घटनामा प्रदर्शनमा जति मान्छेहरूको निधन भयो त्यसमा चाहिँ अन्तर्राष्ट्रिय कानुनले के भन्छ कि सिधै नेपाल सरकार अर्थात् नेपाल सरकार अन्तर्गतको कानुनले हेर्न नसके पनि अन्तर्राष्ट्रिय कानुनले चाहिँ उनीहरूलाई समाउन सक्ने सम्भावना कतिको छ?
यस्तो छ, त्यो त अस्ति नै यो युएनमै पुगिसक्यो। अब अन्तर्राष्ट्रिय कानुनलाई लागू गर्ने भनेको मेन इन्स्टिट्युसन भनेको इन्टरनेसनल इन्स्टिट्युसन भनेको युएन हो होइन। युएनको ह्युमन राइट उसमा चाहिँ त्यो ओसिया उसमा चाहिँ पुगिसक्यो होइन। त्यति बेला उहाँले पनि भिडियो चाहिँ मार्फत धेरै सन्देशहरू नेपालमा चाहिँ नेपालको सरकारले धेरै पुलिस एडमिनिस्ट्रेसनले धेरै बल प्रयोग गरेको, त्यो बालबालिकाहरू मारेकोमा उनीहरूले दुःख व्यक्त गरेको होइन। त्यसो पनि हाम्रो चाहिँ अब त्यसलाई इम्प्लिमेन्ट गर्ने चाहिँ अब रिजनल इन्स्टिट्युसन भनेको त राष्ट्रिय मानवाधिकार आयोग हो होइन। अब राष्ट्रिय मानव अधिकार आयोगले पनि यो कुरालाई चाहिँ उठान गर्नुपर्छ, त्यसमा को कसो इन्भल्भमेन्ट छ होइन, त्यसलाई चाहिँ अनुसन्धान गर्ने, त्यसलाई चाहिँ के अरे अनि को कसको चाहिँ त्यहाँ चाहिँ इन्भल्भमेन्ट छ त्यो हेरेर त्यो माथि चाहिँ कारवाही गर्नुको सिफारिस गर्ने, यो चाहिँ के अरे राष्ट्रिय मानव अधिकार आयोगले गर्न सक्छ। त्यो भएको कारणले अब हामी इन्टरनेसनल अथवा अन्तर्राष्ट्रिय कानुनको पर्सपेक्टिभबाट हेर्दाखेरि यो त एउटा नरसंहार होइन, एउटा चाहिँ भनौँ न आफ्नो स्वतन्त्रताको लागि एउटा सुशासन माग्दाखेरि है, भ्रष्टाचार हुनु हुँदैन भनेर चाहिँ माग्न जाँदाखेरि त्यसको विरुद्ध त्यो माथि गोली बर्साउनु त चाहिँ तपाईँको यो त मानव अधिकार, यो त कानुन मात्र होइन, तपाईँ एकदमै यो नैतिक एथिकल्ली रूपमा पनि एकदमै तल झरेर गरेको एकदमै चाहिँ भनौँ न निकृष्ट कार्य हो होइन। त्यो भएको कारणले इन्टरनेसनल लले त जब डोमेस्टिक चाहिँ के अरे रिमेडीहरू चाहिँ फेल हुँदै जान्छ त्यसपछि चाहिँ इन्टरनेसनल चाहिँ के अरे ल अन्तर्गत जाने कुरा हो होइन। त्यो भएको कारणले अहिले हामी चाहिँ यो डोमेस्टिक ल अन्तर्गत नै यसको चाहिँ उपचार छ। त्यो भएर यसलाई यो अहिलेको चाहिँ हाम्रो कानुन अनुसार नै यसलाई कारबाहीको दायरामा ल्याउनुपर्छ।
यो जुन सरकार बनेको छ अन्तरिम सरकार र यसमा जुन टिम बनेको छ जुन मन्त्रीमण्डलको, यसले चाहिँ कतिको काम गर्ला भन्ने लागेको छ, यसले कतिको चाहिँ परिणाममुखी काम गर्ला?
यसले के काम गर्ने भन्ने कुरो हुन्छ होइन। अब अहिले यो सरकारको लागि चुनौती चाहिँ धेरै छन्। एउटा कुरो चाहिँ अब तोकिएको समयमा प्रतिनिधि सभाको निर्वाचन गर्नु पहिलो कुरो होइन। अब दोस्रो कुरो अहिले यत्रो एडमिनिस्ट्रेटिभ चाहिँ के अरे बिल्डिङहरू
पुनर्निर्माण गर्नुपर्ने,
पुनर्निर्माण गर्नुपर्ने, जलेर नष्ट भएको छ, यसको व्यवस्थापन, यसको लागि फन्डिङ गर्ने कुराहरू, फन्डिङ खोज्ने कुराहरू होइन, त्यो एउटा चुनौतीको पाटो छ। अर्को कुरा चाहिँ अब यो जेनजेनको आन्दोलनमाथि दमन गर्ने जति पनि चाहिँ के अरे पूर्व मन्त्रीहरू, पूर्व प्रशासकहरू होइन, अनि पूर्व प्रहरी प्रशासनका मानिसहरू, यिनीहरूलाई कारवाही गर्नुपर्ने। यी तीनवटा बाहेकका कुराहरूमा कति त अहिले आजसम्म हामी हेऱ्यौँ योजनाहरू राम्रै ल्याएका छन् र कतिको त राम्रो पनि गरेका छन्। जस्तो चाहिँ गृहमन्त्री ओमप्रकाश अर्यालज्यूले चाहिँ गृह सचिवलाई उहाँले चाहिँ अब सरुवा गरिदिनु भएको छ होइन। त्यो चाहिँ जेनजी आन्दोलनमा चाहिँ उहाँले त्यो दमन गर्ने उसमा उहाँको भूमिका रहेको भनेर उहाँले चाहिँ त्यो सरुवा गरिदिने काम उहाँले गर्नुभएको छ। अनि कति चाहिँ सचिवहरूको चाहिँ सरुवा भएको काम गर्नुभएको छ। तर सरुवा चाहिँ कारवाही होइन फेरि है, सरुवा चाहिँ स्थानान्तरण मात्र हो है। त्यो भएको कारणले अहिलेको जेनजीको पुस्ताले चाहेको चाहिँ उसलाई सरुवा होइन, उसलाई कारवाही हो होइन। गृह सचिवले कारवाही गर्नु पर्यो, पूर्व गृहमन्त्रीले कारवाही गर्नु पर्यो होइन। अनि चाहिँ के अरे जिल्ला के अरे यो हाम्रो प्रमुख जिल्ला अधिकारीलाई चाहिँ कारवाही गर्नु पर्यो।
प्रमुख जिल्ला अधिकारी उनीहरूलाई सरुवा होइन, सिधै कारवाही गर्नुपर्छ।
सिधै कारवाही गर्नु पर्यो नि त। कहाँ
त्यहाँ धेरै सोच्ने कुरा नै छैन।
त्यो त सरुवा भनेको त तपाईँ एउटा अर्को ठाउँमा पठाउने काम त भयो होइन। त्यो भएको कारणले जेनजीको अपेक्षा त्यो होइन है, जेनजीले गरेको अपेक्षा त्यो होइन। त्यो भएको कारणले पनि अहिले जेनजी अझै पनि सडकमै छन्। मैले हिजो पनि के अरे युट्युबहरूमा, अनलाइन मिडियाहरूमा हेर्दै थिएँ, कतिजना माइती घरमा छन्, कतिजना कहाँ छन् होइन। उनीहरूले खोजेको कुरा चाहिँ होइन, यिनीहरूलाई कारवाही होस् इमिडिएट होइन। यो लाङ लाङ ल्याङ गरेर बस्ने होइन नै होइन, यसले त समातेर कम्ती पनि सोधपुछ त गर्नु पर्यो होइन। खालि हामीले के दृष्टिकोण राख्नु पर्यो भने यदि त्यो ठाउँमा सर्वसाधारण भइदियो भए के हुन्थ्यो है, सर्वसाधारण भइदिए के हुन्थ्यो। अहिले चाहिँ त्यो पुलिसमाथि आक्रमण, प्रहरीमाथि आक्रमण हुनेलाई दुईजनालाई त पक्राउ नै गरिसकेको छ। दुईजनाले चाहिँ प्रहरीमाथि आक्रमण हुने दुईजनाले पक्राउ गर्दाखेरि देशको चाहिँ प्रशासनिक भवनहरूमा आगजनी गर्ने व्यक्तिलाई त्यसको खोजी गर्ने अनि त्यो बालबालिकामाथि गोली हान्ने, गोली हान्न लगाउनेलाई कारवाही गर्न सकिँदैन।
आगजनी गर्ने
त्यसको चाहिँ ऊ त प्रकृति त एउटै हो नि त। गोली हान्नु र गोली हानेको चाहिँ प्रतिशोधमा जुन आक्रोशबाट प्रहरी माथि चाहिँ प्रहरीको हत्या गर्नु त्यो प्रकृति त एउटै हो। तर चाहिँ अब प्रहरी हत्या गर्नेलाई अब कारवाही भइसक्यो, धमाधम पक्राउ गर्दैछ होइन। त्यो नि गरेर नहुने, त्यो नि चाहिँ तपाईँ प्रहरीमाथिलाई चाहिँ त्यो भनौँ मार्नेसम्मको चाहिँ काम नगर्नु पर्थ्यो, जसले गरे होइन त्यो गलत थियो। तर कुरो चाहिँ के हो त भन्दाखेरि अहिले त्यसको चाहिँ अब हामी यो सरकार बनिसकेपछि, अन्तरिम सरकार बनिसकेपछि त्यो व्यक्तिहरूलाई पक्राउ गरिरहँदाखेरि होइन त्यो दिन त गोली हान्ने कति भन्दा छर्लङ्गै छ त, प्रश्न छैन।
प्रश्न छ, आदेश दिने को, गोली हान्ने को भन्ने कुरा,
आदेश दिने को, त्यो बन्दुक कसले होल्ड गरेको थियो, त्यसमा कतिजना पुलिस थियो, त्यसमा को नामाली त्यहाँ छ, नामाली हेरेर त्यो पत्ता लगाउन सक्दैन। तर अहिलेसम्म जेनजीले चाहेको त त्यो हो नि त होइन। त्यो भएको कारणले जेनजीको चाहिँ कतै आकाङ्क्षालाई फितलो बनाउने, त्यसलाई स्याडोमा पार्ने काम हुँदैछ कि हुने हो कि त्यो आशंका छ।
त्यो आशंका छ।
त्यो आशंका
प्राय मिडियामा र जनताहरूमा एउटा के भाष्य निर्माण भएको छ, के बढी सुनिन्छ भने नेताहरू नै बढी भ्रष्टाचारी भनिन्छ, तर नेतालाई उक्साउने कर्मचारीहरूमाथि जुन एक्सन हुनुपर्थ्यो र कर्मचारीहरूका विरुद्ध जुन आवाज उठ्नुपर्थ्यो र कारबाही हुनुपर्थ्यो, त्यो बिचमा यो बिचमा नभएको जस्तो लाग्दैन?
मैले त कति ठाउँमा लेखेको पनि छु, कति ठाउँमा बोलेको पनि छु होइन। अहिलेको हाम्रो विस्थापित यदि जेनजीकै माग अनुसार नै भएको हो भने पनि चाहिँ सरकार भनेको त्यो अस्थायी हुन्, म्याक्सिमम 5 वर्ष स्टेबल गभर्मेन्ट हुँदाखेरि पनि। तर हामी सधैँ ब्युरोक्रेसीलाई स्थायी सरकार भन्छौँ है, स्थायी सरकार। त्यो भएको कारणले भ्रष्टाचारीहरू त अझै पनि छ सिंहदरबारमा छन् नि होइन।
छन्,
त्यो भएको कारणले चाहिँ अब यो मात्रै चाहिँ अब त्यो अस्ति मैले एक ठाउँमा लेखेको पनि थिएँ, यो चाहिँ सेट नै फेर्नुपर्छ क्या।
सेटै फेर्नुपर्छ।
यदि चाहिँ जेनजीले भने जस्तो चाहिँ के अरे यो सुशासन, भ्रष्टाचार मुक्त मुलुक चाहिने हो भने कर्मचारीको सेटै फेर्नुपर्छ। किन भन्दाखेरि एउटा ज्वलन्त उदाहरण, अस्ति चाहिँ 3 दिन अगाडि चाहिँ अर्थमन्त्री रामसेवक खनालले के गर्यो भने चाहिँ एउटा इमेल दिनुभयो सबैलाई होइन, कतै गरी भ्रष्टाचार गरेको अथवा कतै अनियमितता गरेको अथवा काममा चाहिँ ढिला सुस्ती गरेको रहेछ भने चाहिँ मलाई इमेल गर्नु।
इमेल गर्नुहोस्,
एक दिनमा 166वटा तिनजनालाई त कारबाही नै गरेको भनेपछि अनि नेतालाई फालेर मात्र हुँदो रहेछ त होइन, केपीले फालेर हुँदो रहेछ त, नहुन् त्यो त अझै पनि छ, त्यो त स्थायी हो।
इमेलहरू प्राप्त। ठुलो रोग चाहिँ कर्मचारी तन्त्रमा छ।
ऊ त 58 वर्षसम्म ऊ त अब जब उमेर पुग्छ तबसम्म ऊ त त्यो खाइरहन्छन्। त्यो भएको कारणले अब यसलाई पुरै सेट नै यसको चाहिँ कति एउटा 18 वर्ष अथवा कति एउटा सेवा सुविधा त्यसलाई चाहिँ अनिवार्य अवकाश दिएर होइन, अनिवार्य अवकाश दिएर यदि यसलाई चाहिँ परिवर्तन प्रतिस्थापन गर्न सक्यो भने चाहिँ अब जेनजीले गरेको माग अनुसार होइन, उहाँको आकाङ्क्षा अनुसार सुशासन र भ्रष्टाचार मुक्त समाज, देश, मुलुक, शान्ति, अमन चैन, समृद्धि त्यति बेला बन्न सक्छ। तर अब यही मेसोमा हो भने, यही चाहिँ अब तालले हो भने त अब त्यो अस्थायी चाहिँ के अरे सरकार त अझै पनि छँदैछ सिंहदरबारमा, त्यो कसिङ्गर त छ नि त होइन, त्यो कसिङ्गर त जलेको छैन अझै पनि होइन। त्यो भएको कारणले के हो त भन्दाखेरि अब त्यो स्थायी त छँदैछ,
सिंहदरबारको भ्रष्टाचारको कसिङ्गर अहिले पनि छ, त्यो जलेको छैन,
अहिले पनि छ छ छ छ। त्यो भएको कारण हामीले चाहिँ त्यसलाई सफा गर्नुपर्ने होइन। अब हामीले भवन जलाइदियो है, त्यो भएको कारण अहिले त त्यति मात्र होइन, अब 6 महिनापछि यदि चुनाव भइहाल्यो भने है, चुनाव भइहाल्यो भने भनेको चाहिँ मैले होइन, यसको अर्थ के भने चुनाव नहुन पनि सक्छ होइन, नहुन पनि सक्छ, लम्बिनु पनि सक्छ होइन।
चुनाव नहुन पनि सक्छ।
तर के चाहिँ हो भन्दाखेरि त्यो भइहाल्यो भने आउने को हो त होइन? हिजो चाहिँ के अरे जेनजीले प्रतिस्थापन गरेका ती मानिसहरू आउने होइन त। अहिले तपाईँले कुनै पनि एउटा चाहिँ पार्टीका चाहिँ प्रमुखले, अध्यक्ष सभापतिले यो चाहिँ के अरे आन्दोलनबाट केही चाहिँ शिक्षा सिकेको तपाईँले देख्नुभयो होइन?
छैन, पटक्कै छैन।
पटक्कै उनीहरू अलिकति पनि दुःख छैन। यत्रो चाहिँ मेरो कारणले because of me होइन, धेरै चाहिँ बालबालिकाहरू मारिए, त्यो हाम्रो मिस्टेक थियो। त्यो भएको कारण हामीले अब हस्तान्तरण गर्नुपर्छ। उहाँहरू कति महान हुन्थ्यो, प्रेस कन्फरेन्स नै गरेर तपाईँहरू जस्तो पत्रकारले बोलाएर we realise होइन, अब हामीलाई महसुस भयो, we were रङ, हामी गलत रहेछौँ। त्यो कारण हामीले सिक्यौँ यसबाट। त्यो भएर अब हाम्रो एज भनेको अब यो होइन, अब यो देशलाई समृद्धि, सुशासन, भ्रष्टाचारमुक्त देश बनाउनको निम्ति चाहिँ के हो त, अब पुस्तान्तरण गर्नुपर्छ, अब युवा जमातलाई दिनुपर्छ भन्ने एउटा चाहिँ कुनै पनि नेताबाट त्यो मेजर पोलिटिकल पार्टिजका चाहिँ उसबाट प्रमुखहरूबाट आएको देखिँदैन। भनेपछि यसको अर्थ के हो त भन्दाखेरि
उनीहरू अझै पनि सत्तामा बस्न चाहन्छन्,
सत्तामा आउन चाहन्छन्, बस्न चाहन्छन्, अझ हुनसक्छ त्यति बेला ऊ सत्तामा पुगिसकेपछि ए जेनजीहरूलाई लगेर थुन्ने अझ उसको योजना होला। They have a big big plan के होइन, पर्ख न मैले जानेको छ नि, म 6 महिना त होस् होइन, पुगोस् भन्ने पनि होला कता कता होइन। त्यो भएको कारणले चाहिँ अब यस्तो अवस्थामा अहिलेको अन्तरिम सरकारले यसलाई चाहिँ ढिला सुस्ती गर्ने यो कुरा जुन अहिले प्रायोरिटीमा हुन त सबै कुरो प्रायोरिटीमा छ होइन, तर यसमा चाहिँ विशेष गरी यो जेनजेन आन्दोलनलाई दबाउनेहरूमाथि चाहिँ कारवाही गर्ने कुरो होइन, अन्त त्यो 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 हुनु पर्यो।
त्यो चाहिँ तत्काल हुनुपर्छ। अर्को चाहिँ प्रहरीबाट धेरैले हतियारहरू लुटेका छन्, गोलीगट्ठाहरू लुटेका छन् होइन।
हजुर
यो असोजभित्र बुझाउनेलाई केही पनि नगर्ने, यसपछि जसले राख्छ त्यसलाई कारवाही गर्ने भनेको छ। कानुनमा के भन्छ यसरी चाहिँ?
भने यस्तो छ, अब अवैध रूपमा त अब हात हतियार राख्नै पाएन, चाहे पुलिसको लगेर गएको होस् होइन, चाहे तपाईँ नर्मल अथवा चाहिँ नियमित रूपमा उसले चाहिँ आफ्नो सुरक्षाको लागि राखिएको होस्, लाइसेन्स बिना अथवा चाहिँ जिल्ला प्रशासन कार्यालयको अनुमति बिना, कानुनको द्वारा अनुमति बिना कसैले राख्न पाउने होइन। त्यो भएको कारणले अब त्यो भन्नुको अर्थ चाहिँ चाँडै नै त्यो अब चाहिँ बुझाओस् भन्ने चाहिँ मनासायले पनि अब प्रहरीले त्यो अब सम्बन्धित निकायले त्यो सूचना जारी गरेको हुनसक्छ र अर्कोले पनि त्यो बुझाउनु पर्छ यदि उसको मिस्टेक हो भने। तर उसले इन्टेन्सनली यो हतियारद्वारा केही म गेन गर्छु भन्यो भने त उसले त त्यो बुझाउँदैन होइन, बरु ऊ चाहिँ भोलि जेलमा जान तयार होला होइन, ऊ त लुट्नले त्यो सामान प्रयोग गर्ला, त्यो चाहिँ हतियार प्रयोग गर्ला होइन। कति फेरि यो यस्तो छ कि अब त्यो कसको हातमा पुग्यो भन्ने कुराले निर्धारण गर्छ कि फेरि त्यो हतियार चाहिँ के है। अब तपाईँको यस्तो लुटपाट गर्नेहरू हातमा पुग्यो कि होइन, अनि जेलबाट निस्केहरूको हातमा पुग्यो कि है, त्यसले त्यो कुरो पनि निर्धारण गर्छ।
जेलबाट निस्केर आएका
त्यो फर्काउन ल्याउला कि नल्याउला भन्ने कुरा। अब कति पनि त चेत खोला हो, हामीले चाहिँ भनौँ न भर्खरका केटाकेटीहरू होइन, हामीले लान नहुने रहेछ, चाहिँ आवेगमा आएर होइन, इमोसनमा आएर हामीले त्यसो गऱ्यौँ, त्यो भएर हामीले बुझाउनु भन्ने पनि होला होइन, तर कतिले त नबुझाउन पनि सक्छन्। त्यो त गैर कानुनी हो।
त्यो सम्भावना छ। अब समग्रमा यो जेनजी आन्दोलन जुन भयो नेपालमा, यो एकदम ऐतिहासिक भयो। अब यसलाई सकारात्मक पाटोले हेर्न सकिन्छ?
सकारात्मक पाटो त जेनजी आफै नै जुन यत्रो अभियान चलायो है, भर्खरका चाहिँ भनौँ न अब 13 वर्षदेखि चाहिँ अब 28 वर्षभित्रका चाहिँ भाइ बहिनीहरूले होइन यत्रो अभियान यसरी कोअर्डिनेट गर्नु होइन, त्यो ठुलो सकारात्मक कुरा हो होइन। अब उनीहरूले आफ्नो ज्यानको बाजी राखेर आफू शहीद बनेर होइन यत्रो चाहिँ योभन्दा पूर्व प्रधानमन्त्रीले कल्पनै नगरेका, उसले कहिले कल्पना पनि गरेको थिएन, सपना पनि देखेको थिएन यस्तो यस्तो हुन्छ भनेर होइन। अब चाहिँ के अरे प्रधानमन्त्री क्वार्टरमै हेलिकप्टर बोलाएर भाग्नुपर्ने अवस्था आउने दिन होइन, हिजो केही एक दुईजना पार्टीका नेताहरूले अब भाग्ने भए हेलिकप्टर ल्याइदिन्छु भन्दाखेरि हामीलाई पनि अपत्यारो हुन्थ्यो, यत्रो ओभर स्मार्ट भएर किन बोलायो होला भन्ने जस्तो लागेको थियो होइन। तर त्यो दिन त आउँदो रहेछ नि त होइन, त्यो दिन त आउँदो रहेछ। त्यत्रो चाहिँ भनौँ न कठोर सरकारलाई प्रतिस्थापन गर्ने एउटा ठुलो एउटा मुभमेन्ट होइन, छोटो समयमा होइन, झन्डै 24-25 घन्टाभित्रमा पुरै चाहिँ तपाईँको अब चेन्ज गरिदिएको त्यो एउटा ठुलो सकारात्मक कुरा हो। र उनीहरूले उठाएका जेन्युन चाहिँ माग छ होइन, एउटा चाहिँ यो मुलुकको निम्ति यो सुशासन र भ्रष्टाचार मुक्त होइन। अब यसले कम्तीमा पनि के चाहिँ सकारात्मक सन्देश ल्याएको छ भन्दाखेरि अबको युवाहरू उठ्यो भने होइन कुनै पनि किसिमका सत्ताहरू पल्टाउन सकिन्छ भन्ने एउटा ठुलो सन्देश होइन। र यस्तो चाहिँ माग, यस्तो चाहिँ के अरे अभियानलाई जो कसैले पनि साथ दिन्छ फेरि है, जो कसैले पनि साथ दिन्छ, त्यो पनि धेरै सकारात्मक दृष्टिकोणबाट हामीले हेर्न सकिन्छ। तर यसलाई कसरी सस्टेन राख्ने है, कसरी सस्टेन राख्ने, हाम्रो चाहिँ के छ भन्दाखेरि यो अब हाम्रो राजनीतिक इतिहास हेऱ्यो भने 2007 सालदेखि नै अनि अनस्टेबल हुँदै गएको के है। पहिला क्रान्ति त ठुलो गरी हेर्नुहोस्, कतिले अब बलिदान शहीद भयो होइन, त्यसको चाहिँ सम्मान पनि गरिन्छ, आज हामी सम्झिन्छौँ पनि शहीद दिवसमा होइन। तर हामीले 2007 सालदेखि यो चाहिँ जेनजीको चाहिँ आन्दोलनसम्म हेर्दाखेरि त्यसलाई थाम्न सक्यो त भन्ने कुरा छ के, थाम्न सक्यो त भन्ने कुरा छ है। 62-63 आन्दोलनले अब के के नै ल्यायो भन्ने भयो नि त हामीलाई त होइन। नयाँ संविधान आयो है, दक्षिण एसियामै सबैभन्दा उत्कृष्ट संविधान आयो, यो संविधानले सबैको चाहिँ के अरे समस्यालाई एड्रेस गरेको छ भन्ने भन्यौँ नि त, बहस गऱ्यौँ, वकिलहरूले बहस गऱ्यौँ, संविधानविदहरूले बहस गऱ्यौँ, राजनीतिक नेताहरूले बहस गऱ्यौँ होइन। तर भयो के त होइन, अहिले त यति यस्तो सोचे परिणाम आएन, सबै तपाईँको चाहिँ भनौँ न पार्टी केन्द्रित, पार्टीको कार्यकर्ता केन्द्रित भयो हेर्नुहोस्।
सोचे जस्तो परिणाम आएन।
यतिसम्म कि चाहिँ अब कर्मचारी तन्त्र समेत चाहिँ पार्टी केन्द्रित भयो होइन, पार्टीद्वारा चलाउन थाल्यो। कुनै पनि चाहिँ मान्छेलाई चाहिँ म योग्य छ हरेक कुराले, उदाहरणको लागि ऊ चाहिँ न्यायाधीशको लागि योग्य छ भने उसले दुईवटा कुरो गर्नुपर्छ। एउटा कुरा पैसा तयार गर्नु पर्यो होइन, एउटा कुरा चाहिँ ऊ कुनै न कुनै पार्टीको सदस्य लिनै पर्यो, वडा स्तरकै भए पनि जुन चाहिँ कानुन मन्त्री हुन्छ त्यो कानुन मन्त्री कुन पार्टी छ त्यो पार्टीको चाहिँ सदस्य त हुनै पर्यो होइन। भनेपछि अब हाम्रो न्यायालय है, हाम्रो सरकार, संवैधानिक चाहिँ के अरे यो निकायहरू होइन, यो अवस्था किन आयो त भन्दाखेरि, यो जेनजेन किन आयो त भन्दाखेरि हाम्रो जुन चाहिँ बनाउन यी गल्तीहरू होइन, हाम्रो यो त्रुटिहरू, हाम्रो यो भ्रष्टाचारप्रतिको लिप्तताले निम्त्याएको कुरा हो नि त होइन। त्यो भएको कारणले के हो त भन्दाखेरि चाहिँ अब जेनजीको आन्दोलनले एउटा सकारात्मक एउटा दृष्टिकोणलाई अगाडि सारेको छ होइन, चाहिँ भ्रष्टाचार मुक्त मुलुक, सुशासनको कुरा अगाडि सारेको छ। तर अब यसलाई हामीले ठेक्न सकिरहेको छ कि सक्दैनौँ है, हामी सकिरहेको छ कि छौँ? अबको दिनमा के हुन्छ होइन? त्यो भएको कारणले त अहिले चाहिँ एउटा प्रश्न त उठिरहेछन् होइन। पूर्व कार्यकारी चाहिँ के प्रत्यक्ष कार्यकारी चाहिँ के अरे राष्ट्रपति निर्वाचनको व्यवस्था गरौँ कि कार्यकारी चाहिँ प्रत्यक्ष प्रधानमन्त्रीको चाहिँ कार्यकारी प्रधानमन्त्रीको चाहिँ अब व्यवस्था गर्ने हुन् कि भनेर चाहिँ अब केही अगाडिदेखि यो चाहिँ अब कुरो उठिरहेछ हेर्नुहोस् होइन। यति हामी त विकृत भयो, यति विकृत भयो हेर्नुहोस्।
देश सही दिशामा जाँदैछ कि उल्टो दिशामा जाँदैछ?
अहिले यो देश चाहिँ उल्टो त नभनौँ होइन यति बेलासम्म होइन, किन भन्दाखेरि अहिले चाहिँ एउटा ट्रान्जिसनल पिरियडमा होइन, एउटा सङ्क्रमणबाट चाहिँ अब गुज्रिरहेको छ होइन। तर अबको यो अन्तरिम सरकारले अब कसरी काम गर्छ भन्ने कुरा है, जस्तो हिजो चाहिँ हाम्रो प्रधानमन्त्री सुशीला कार्कीको चाहिँ अब नेपाली जनताले सम्बोधन गर्ने कुरामा पनि उहाँले भन्नुभएको छ होइन, चुनाव चाहिँ प्रतिनिधि सभाको निर्वाचन चाहिँ प्राथमिक हो भनेर त्यसलाई जोड दिने कुराहरू होइन। अहिलेको जुन यो आन्दोलनको क्रममा दमन गरेका होइन चाहिँ के अरे जुन व्यक्तिहरूमाथि कारवाही गर्नको लागि जुन उच्च स्तरीय छानबिन आयोग गठन गरेको छ होइन, समिति कायम गठन गरेको छ होइन, त्यसलाई चाहिँ अब त्यसलाई अगाडि बढाउने कुराहरू है। अनि चाहिँ यो जति पनि अब प्रशासनिक भवनहरू ध्वस्त भएको यसका पुनर्निर्माणका कुराहरू होइन, यी गर्ने कुरा चाहिँ अगाडि बढाइरहेको देख्दाखेरि चाहिँ यी उहाँले प्लानिङ अनुसार गर्नुभयो भने चाहिँ देश चाहिँ अब राम्रो दिशामा जान्छ होइन। तर चाहिँ यसलाई अलिकति भनौँ विलम्ब गर्दै गयो भने चाहिँ फेरि है अब 6 महिनाभन्दा आज भोलि अब 2 हप्तामा त 1 महिना बितिहाल्छ होइन, त्यसो भनेको 5 महिना हो होइन र, त्यसो 4 महिना 3 महिना 2 महिना 1 महिना हुँदै आयो फागुन आउँछन् होइन।
जस एकदमै चुनौतीपूर्ण छ।
त्यति एकदम चुनौतीपूर्ण छ।
जस रातोपाटी टिभीको स्टुडियोमा आएर यहाँले आफ्ना अमूल्य विचारहरू, विश्लेषणहरू राखिदिनु भयो। यहाँको समयका लागि thank you so much.
हुन्छ, धेरै धन्यवाद छ तपाईँले बोलाउनु भयो, धेरै thank you.
Thank you.
के तपाई ब्याङ्कमा राखिएको पैसा सुरक्षित नहोला भनेर चिन्तित हुनुभएको छ?
हो त।
चिन्तित हुनु पर्दैन। 5 लाखसम्म निक्षेप ग्यारेन्टी छ नि।
अनि 5 लाख भन्दा बढीको चाहिँ?
एउटामा मात्र होइन, सबै ब्याङ्क तथा वित्तीय संस्थाहरूमा 5-5 लाखसम्मका दरले बाँडेर पैसा राखे भइगयो त।
ओहो, गजब रहेछ त।
हैन के भो?
टिभी हेर न टिभी।
निक्षेप तथा कर्जा सुरक्षण कोषले नेपाल राष्ट्र ब्याङ्कबाट मान्यता प्राप्त ब्याङ्क तथा वित्तीय संस्थाहरूमा गरिएको 5 लाखसम्मको निक्षेप सुरक्षाको ग्यारेन्टी गर्दछ। ढुक्क हुनुहोस्, सुरक्षित बचत गर्नुहोस्। निक्षेप तथा कर्जा सुरक्षण कोष, ऋण र धन दुवैको सुरक्षण।